हामी आफै समाधान गर्छु भन्ने चेतनाले, हामी सबै जुट्छौँ भन्ने चेतनाले हामी यसरी सहभागी भइरहेका छौँ। यहाँ विभिन्न खालका सहयोगहरू आउने गर्छन् है। कोहीले हामीलाई पाइप किन्नका लागि पैसा दिनुहुन्छ, कोहीले पाइप आफै अर्डर गरेर पाइप हस्तान्तरण गर्नुहुन्छ, कोहीले चाहिँ नि होइन अब त्यो श्रमदान, त्यहाँनिर हाम्रो एउटा श्रमदानको महाअभियान चलिरहेको छ। लगभग लगभग 30-40 जना मानिस त्यहाँनिर बासै बसेर काम गरिरहेका छन् है। उतै बास बस्ने, टेन्टमा बास बसेर काम गरिरहेका भने हामी पनि कोही कहिलेकाहीँ चाहिँ नि होइन बिहाको बेला जाने गर्छौँ र विशेष गरी चाहिँ सोमबारको दिन, शनिबारको दिन हामी त्यहाँ जाने गरेका छौँ। र यसरी हामीलाई चाहिँ नि धनले पनि सहयोग गर्नुभएको छ, बलले पनि सहयोग गर्नुभएको छ, सरसल्लाह र बुद्धि पनि दिनुभएको छ है। यहाँ हाम्रा इन्जिनियर टोलीहरू गोर्खा वेलफेयर चाहिँ सर्भिसेस स्किम का चाहिँ टोलीले हामीलाई सर्वे पनि गरेर सहयोग गरिराख्नु भएको छ। साथै हाम्रा खानेपानीका कर्मचारी साथीहरूले पनि यहाँनिर टेक्निकल सहयोगहरू गरिरहनु, सबै खालको मान्छेहरूको सहयोग लिएर यो अभियान अघि बढिरहेको छ। अब यो चतराबाट पानी ल्याउने, कोशीबाट पानी ल्याउने भनेर हामीले भनिरहेका छौँ र यसपालि राष्ट्रिय बजेटमा जसरी पनि हुनुपर्छ है भनेर मैले तीव्र दबाब दिएको दिएकै थिएँ हाम्रा माननीयज्यूहरूलाई है, प्रधानमन्त्रीज्यूलाई पनि भने हो, सबै मन्त्रीहरूलाई पनि भन्यो, जो योजना आएका तपाईँको चाहिँ उपाध्यक्षलाई भन्यो। यी सम्पूर्ण कुराहरू हामीले गरिरहेका छौँ। तर त्यो पानी आउन त समय लाग्छ है। बर्खामा त हामीलाई दुःख छैन, बर्खामा त यो त खोलाखोली हामीले सबै जोडिसक्यौँ, अब दुःख छैन बर्खामा हामीलाई। बर्खामा चाहिँ यो तल के अरे तिनकुने के भन्छ अरे तराराबाट पानी पियाबाट कता कताबाट मोटरले तानेर खानुपर्ने बाध्यता थियो है, अब त्यो रहँदैन, हामी यतैको म्यानेज गर्न सक्छौँ। तर हिउँदमा माघ फागुन चैत वैशाख विशेष गरी यी चारवटा महिनाहरूमा अब त्यो कोसीको पानी कहिले आउँछ है? त्यो बजेटले गर्ने काम त तपाईँहरूलाई थाहा छँदैछ। एउटा पुल बन्नका लागि मात्रै 7-7 वर्ष लागिरहेको अवस्था हाम्रै छेउछाउमा छ। त्यो खालको है ठेकदार भाग्छ, अचम्म लाग्छ। सर्दो करिडोरमा तपाईँको बन्दै गरेको काम ठेकदार भाग्यो भन्छ है। मन्त्रीज्यूलाई फोन गर्छु, उता चाहिँ कता कतालाई फोन गर्छु, खोज्दैछु है, अब चाहिँ भइहाल्छ है भनिराख्नु भएको छ, अझै पनि भागिरहेको छ। खै छक्क पर्छ, के खालको ठेकदार? हाम्रो देशको कानुन के चलाउँछ होइन? ठेकदारले लापरवाही गरिदिने। अब यो कोकाबाट ल्याउँदै गरेको पानी यदि ठेकदारले गरेको भए कति वर्ष लाग्छ? कोकामा पानी छ भनेर अध्ययन गरेको त 35 वर्ष भयो होइन। म जन्मेको केही साल पछाडिदेखि सुरु भएको, झन्डा मभन्दा पहिला चाहिँ भएन सर है। म यत्रो भएर बुढो भएर मेयर भइसकेँ, खै त पानी आएको होइन। हामीले साहस गऱ्यौँ, तपाईँ हामी सबैले साहस गऱ्यौँ है, हुन्छ भन्यौँ। म जहिले पनि हुन्छ भन्छु, सक्छु भन्छु, जे पनि है हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ। हुँदैन, सक्दिनँ, गाह्रो छ, अप्ठ्यारो भन्यो भने जीवनमा केही पनि गर्न सक्दैनौँ हामी, केही पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि त्यो साहस, त्यो तपाईँको चाहिँ नि होइन निष्ठाले, त्यो हाम्रो चाहिँ नि के अरे तपाईँको चाहिँ मेहनतले गर्दाखेरि अहिले हाम्रो अब झन्डै अब भिरको बाटोहरू अलिअलि बाँकी छ, त्यस पछाडि यता त तपाईँको हामी ए फेरि तपाईँको चाहिँ नि भन्दाखेरि कस्तो बोल्यो भन्नुहुन्छ त, बोल्नुपर्छ, त्यसरी नै बोल्ने हो। अब यो चाहिँ नि के अरे यो चिल्लो चाप्लो बोलेर केही हुँदैन देशमा, देखियो खस्रो मस्रो बोल्नुपर्छ, काम गर्नुपर्छ तर्फबाट। अब आउँदो तपाईँको चाहिँ नि यो के अरे 9 गते चाहिँ विशाल के अरे तपाईँको चाहिँ सहभागिता हुनुपर्छ। कस्तो विशाल सहभागिता, छपक्कै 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 छपक्कै, पाखैभरि पाखैभरि, जङ्गलैभरि जङ्गलैभरि। त्यो अभियान हो हाम्रो, चान्चुने अभियान होइन यो है। यसपालि 9 गते कस्तो अरे छपक्कै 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 हुनुपर्छ। म सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, घरमा बसेर के अरे उ गरेर नबसौँ, आउनुहोस्, त्यहाँ रमाइलो हुन्छ, खतरा रमाइलो हुन्छ। त्यस्तो तरिकाले हामीले काम गर्नेछौँ र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले भर्खर हाम्रो दत्त दाईले भाषण गरेर यहाँलाई धन्यवाद दिइसक्नु भएको होला। जे जतिले यहाँ सहयोग लिएर आइदिनु भएको छ, कोही कलेजबाट आउनुभएको छ, कोही चाहिँ नि स्कुलहरूबाट आउनुभएको छ, कोही सङ्घ संस्थाहरूबाट आउनुभएको छ, कोही व्यक्तिगत रूपमा आउनुभएको छ। सबैलाई म भन्न चाहन्छु, देश विदेशबाट चाहिँ नि हामीलाई प्राप्त भएको छ सहयोगहरू। यो त्यो अभियान हो जुन अभियानले नेपाललाई तपाईँको चाहिँ उठाउन चाहिरहेको छ। हामी बिचको विभिन्न तपाईँको चाहिँ ऊहरू छ नि, पर्खालहरू है, पार्टीले ल्याइदिएको पर्खाल, तपाईँ एमाले, म कङ्ग्रेस, फल्ना जसपा, फल्ना माओवादी है, उसले गरेकोमा जानु हुँदैन, गरेकोलाई बरु चाहिँ तपाईँको तानिदिनुपर्छ, झारिदिनुपर्छ, छेकिदिनुपर्छ होइन, उखेलिदिनुपर्छ भन्ने खालको यो कुचेतना, यो सडेकोले कुहिएको सोचले गर्दाखेरि हाम्रो देश पछि पऱ्यो। अब हामी पछि पर्दैनौँ। पार्टी सार्टी सबै साइड लाग भाइ, साइड लाग भनेर श्रमदाता अगाडि बढ्यो। अब धरानमा कार्यकर्ता हुँदैन, हुन्छ त सिर्फ श्रमदाता हुन्छ है। हामी सबै श्रमदाता बन्छौँ। श्रम गर्ने हो नि देशलाई उठाउनलाई यार, होइन? एकले अर्काको टाउको फोडेको छ, एकले अर्काको तपाईँको छैन है इज्जत फालिदिएको छ, बेइज्जत गरिदिएको छ। के पाउँछौँ त्यसरी? के बन्छ? एकअर्काको विरोध गरेर त्यो तपाईँको पानी आउँछ हाम्रोमा? आएको भए चाहिँ म मेयर बन्थेँ है। 2 अर्बको तपाईँको चाहिँ ऋण लिएर चलाएको योजना के भयो? कहाँ गयो? खोइ त पानी आयो? आएन। तर तपाईँ हामीले ढुङ्गा बोकी बोकी तपाईँको चाहिँ पाइप तानी पानी तानी तानी असोजदेखि ट्याङ्कर चल्थ्यो यहाँ। बिचरा ट्याङ्कर व्यवसायीहरूले आन्दोलन गर्नुहुन्छ कि भन्ने पिर पनि सबैको हेर्नु पऱ्यो मैले, होइन? आन्दोलन नगर्नु। अब धरानमा त्यसरी हामी अगाडि बढ्छौँ र कोशीको पानी पनि आउँछ नै, आएन भने म तपाईँहरूलाई बोलाउँछु है, हामी तपाईँको आन्दोलन गर्छौँ। सिंहदरबारमा गाडी आज छैन श्रम गर्न जाने मान्छेहरू सिंहदरबार जानुपर्छ, तयार हो? जानुपर्छ। ए गर्छु। सभासदजीहरूको ठुल्ठुलो फोटो राखिदिन्छु तल सांसदजीहरू है, उहाँहरू आउनु पाउनुहुन्न तर नआउनु भनिदिन्छु, अझै पनि भनिदिन्छु है। साँच्चै नै होला, आउनु नदिने हो। मैले चाहिँ यत्रो तपाईँको चाहिँ 11-11 महिना चाहिँ भिर पाखामा उ गर्नुपर्थ्यो। उहाँहरूको त प्रतिनिधि हो नि त, होइन र? कि म मात्रै हो त? मै मात्रै हो त सबै कुरा गर्ने? होइन है। मैले त यति नै हो, मेरोले गर्ने यति नै हो, यो त धेरै हो है। अफिसको काम भ्याएर, बजेटको काम भ्याएर, सबै सबै तपाईँको कार्यक्रमहरू भ्याएर एक्स्ट्रा काम तपाईँको चाहिँ श्रमदानको अभियानसम्म चलाइरहेको छु मैले। साथीहरूलाई मैले हिजो एउटा सानो म्यासेज पठाएँ, खुट्टा होइन पाइप तान्न आऊ है भने है, झोला होइन भारी बोक्नुपर्छ ढुङ्गा पनि भनेको थिएँ। रिसाउनुहुन्छ, रिसाउँदा केही फरक पर्दैन। जबसम्म जनता खुसी छन् म छु, जबसम्म म सही तपाईँको मार्गमा हिँडिरहेको छु धराने जनता मेरो साथमा हुनेछन् भन्ने विश्वास छ। कि कसो हो? अब यो धरानमा अब कार्यकर्ता हुँदैन, श्रमदाता मात्रै हुन्छ, श्रमदाता है। ठुलो गफ गरेर हुन्छ हामीले, पानी छैन, बिहान उठेर टोइलेट जाने पानी छैन है, पानी आएन भने किन गुनासो गर्नु? गुनासो नगर्नु, पाइप तान्नु आउनु नआउँदैछ त पानी, होइन? पाइप तान्नु चाहिँ कहिले नआउने, अनि थोरै पानी आएन भन्ने, यस्ता ना कुरा गरेर हुन्छ। काम चाहिँ आफू चाहिँ नगर्ने नि, यस्तो रुनु हुँदैन, अब गुनासो गर्नु हुँदैन, धरान आफै गरी खान्छ। त्यो तपाईँको चाहिँ मार्गमा हामी हिँड्छौँ। यहाँहरूलाई मैले अहिले आज यो मेरो चाहिँ भनाइ मार्फत केही कसैलाई घोषणा पनि गरेँ, आवश्यक पनि छ। किनभने मान्छे सुतिराखेकोलाई है उठ है रात पर्न आँट्यो फेरि बिहान भएर पनि भन्नु पऱ्यो नि, होइन? हिजोदेखि सुतेको उठ्दैन। अनि त्यसको लागि मैले वचनहरू प्रयोग गर्नुपर्दछ। यहाँहरू सबैलाई म भन्न चाहन्छु, यो बात त्यो बात, यो पार्टी त्यो पार्टी भन्न छोडौँ है, यो जाति त्यो जाति पनि भन्न छोडौँ। तपाईँ हामी सबैजना नेपाली है, दाजुभाइ हो हामी। के के भयो देशमा है? दाइले भाइको हत्या गर्नुपर्ने होइन, भाइले दाइलाई तपाईँको चाहिँ नि काट्नुपर्ने, कुट्नुपर्ने, कसले फुटायो हामीलाई, कसले लडायो? अब हाम्रो श्रमदानले, हाम्रो श्रमदान अभियानले हामी सबैलाई जुटाउनेछ एक दिन। त्यसमा तपाईँ हामी जुटेर बिना स्वार्थ, केही छैन स्वार्थ है। हाम्रो देश राष्ट्र, राष्ट्रिय स्वार्थ चाहिँ हामीसँग छ, हाम्रो देश माथि हुँदछ। त्यसरी चाहिँ हामी जानुपर्दछ भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हृदयदेखि अति धेरै सम्मानका साथ हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द
गर्ने होइन साथै अब सहयोगको लागि thank you so much.
यो मैले दिनुपर्ने।
अब सौरभले तपाईँलाई
ल, तपाईँलाई यो पोका खानेपानीको लागि प्रोजेक्ट जुन थियो हाम्रो म्युजिकल प्रोजेक्ट, त्यसमा तपाईँले गर्नुभएको ठुलो सहयोगको लागि भनेर है। र यो ल यो तपाईँलाई हाम्रो श्रमदाताको है टी-सर्ट, यसमा मेरो फोटो विज्ञापनमा छ। अब रोल मोडल मै रहेछु त, अनुहार त परेको छैन, तर के गर्नु अब होइन, जस्तै भएको रोल मोडल मै रहेछु।
भइहाल्छ,
बिरुवा रोप्नुपर्छ भन्ने सन्देश है।
बोलेर हिँड्नु।
बिरुवा यहाँलाई मैले यहाँ पनि छ त होइन, यहाँ पनि छ, तैपनि तपाईँलाई म देखाउँछु। रोल मोडल चाहिँ मै रहेछु कि त, त्यसले गर्दा
यो चाहिँ एयरपोर्टदेखि नै यही लगाएर जाने।
हो
होइन, घरैबाट।
घरैबाट नि अहिले
ल है। अब यो है बाध्यता हो तपाईँको विदेशी नै होइन, रहर होइन, कसैको रहर हुँदैन आफ्नो परिवार यहाँ छोडेर काम गर्नुपर्छ भनेर जाने, तर त्यहाँ बसे पनि तपाईँले देश सोचिरहेको, देशकै बारेमा बोलिरहेको, देशकै बारेमा काम गरिरहेको है।
काठमाडौँको एयरपोर्टबाट।
त्यहाँ गरेर त्यहाँ पैसा पठाउनुहुन्छ, त्यो पैसाले रेमिटेन्सले परिवार पालिन्छ, परिवारले यहाँको अर्थतन्त्र चल्छ, त्यो तपाईँको त्यो विभेदनले होइन, के अरे विनिमयले, अनि त्यसले गर्दा नै अर्थतन्त्र चल्छ। देशकै लागि एक दिन मर्नु पर्छ होइन, त्यो भन्ने छ। यता पनि देखाउँछु ल, त्यो सधैँ भनिराखेको कुरा हो। यो चाहिँ हामीले ढुङ्गा बोक्दै गरेको है। यो चाहिँ हाम्रो के अरे राजेश शाक्यजीले चाहिँ नि डिजाइन गर्नुभएको हो। यो चाहिँ हामीले भालु खोलामा ढुङ्गा बोकेको है, ढुङ्गा बोकेको ल रङ्गिनमा थियो, त्यसलाई चाहिँ यसो ब्ल्याक बनाएर गरेको। अब म हुँ श्रमदाता छ यहाँ, यो मेहनत छँदैछ है। अरूको आशा हेर्नु हुँदैन, अरूको आशा हेर्ने मान्छे मरेको मान्छे, कस्तो मान्छे अरे मरेको मान्छे, अरूको आशा हेर्नु हुँदैन, मरेको मान्छे होइन। हामीले आफू जहाँ बस्छौँ, तपाईँ कतारमा बस्नुहुन्छ, बराइमा बस्नु, जहाँ बस्नुहुन्छ, वरिपरि चाहिँ श्रमले परिवेश सजाउनु पर्छ, श्रमले परिवेश बनाउँछु म आफ्नो देश, आफ्नो मुलुक। हरेक युवाको मनमा एउटा उद्देश्य होस्, त्यो उद्देश्यमा एउटा देश। कति राम्रो भन्यो भरे गीत त म आउँछ क्या फेरि। हरेक युवाको मनमा एउटा ठुलो उद्देश्य होस्, त्यो उद्देश्यभित्र हाम्रो देश होस्। के अरे? हरेक युवाको मनमा एउटा उद्देश्य होस्, ठुलो उद्देश्य होस्, त्यो उद्देश्यमा चाहिँ हाम्रो देश होस् है। ल गीत आउने आउँछ, आइहाल्छ कि गीत त गिटार पक्रिने बित्तिकै आइहाल्छ। हिजोको गुइठेले खतरा
गुइठे यस्तो मेसेन्जरहरूमा आइरहेछ कि
ल भयो, छोडिदिउँ।
मलाई त अघि आइरहेको छ।
र उहाँलाई धन्यवाद छ। यो बहरेन उहाँहरूको एउटा सेक्युरिटीहरूको कम्पनी रहेछ, त्यहाँ आबद्ध हुनुहुने सम्पूर्ण दाजुभाइहरूलाई, दिदीबहिनीलाई। एनिवेज दाजुभाइहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईँहरूको एउटा प्रतिनिधि पात्र यहाँ आउनुभयो, हामीलाई कोका खोला खानेपानी साङ्गीतिक साँझका लागि होइन टिकट बेचिदिएर विभिन्न खालका सहयोग गरेर उहाँले हाम्रो अभियानमा सहभागिता जनाउनु भएको छ। उहाँ श्रममा पनि आउनुभयो,
है सर,
धेरै पटक।
श्रममा पनि आउनुभयो।
4 शनिबार चाहिँ गइयो, अब 40 दिनको छुट्टी हो।
ए ल उहाँले तानेको त्यो पाइपहरू भिरमा होइन तपाईँलाई पर्खिरहेको हुनेछ भन्दा कता होला फेरि होइन, केही छैन। पब्लिकले चाहिँ नि खानेपानी पाउनु भनेको सबभन्दा ठुलो विकास हो है। त्यसले गर्दाखेरि त्यसमा तपाईँको योगदान रह्यो र उहाँहरूबाट आर्थिक सहयोग पठाउनु भयो। कोही अब नै धरानको मात्रै हुनुहुन्न त्यहाँ, तपाईँको कोही कतै कतैको बेलबारीतिरको, कोही कताको होला त्यहाँ होइन, सबैको म जान्दिनँ। देशभरबाट नै हामीलाई सहयोग प्राप्त भएको भन्ठान्छौँ हामी र यथार्थ त्यही नै पनि हो भन्न चाहन्छु। र एकचोटि फेरि पनि हाम्रो दिदीहरूलाई, हाम्रो सौरभजीहरूलाई त्यो कार्यक्रम चाहिँ नि गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई दिन चाहन्छु।
र हाम्रो मलाई लाग्छ कहिलेतिर हाम्रो त्यो सार्वजनिक हुन्छ?
अब हाम्रो चाँडै सार्वजनिक हुन्छ।
यो पनि एउटा पब्लिकको फेरि जिज्ञासा छ।
होइन, यो अपडेट गर्नै पर्ने थियो। हाम्रो चाहिँ टिकटहरू चाहिँ हामीले डिस्ट्रिब्युट गरेको चाहिँ कलेक्सन भइसकेको छैन, तर आज र भोलिमा कलेक्सन गरेर प्रमाणपत्र नै हामीसँग 300-400 भन्दा बढी छाप्नुपर्छ।
छिट्टै
त्यो छापिसकेपछि मेयर साहबको चाहिँ साइन गरिसकेपछि चाहिँ हामीलाई अब 4-5 दिन चाहिँ लाग्छ त्यति तयार गर्न।
त्योहरू गरौँ, त्यो छ होइन।
अनि डोनेसन पनि आइसकेको छैन, जसले बोल्नु भएको छ नि अलिक थपेर पठाउने भन्ने छ, 2 दिन पर्खिँदा अलिक धेर आउँछ भन्ने किन नपर्खिने भन्ने पनि छ।
र त्यो
अब यी विविध कुराले गर्दाखेरि अब 4-5 दिन चाहिँ लाग्छ।
र त्यो कुरा छ र उहाँहरूलाई धन्यवाद छ र सबैजनालाई धन्यवाद छ, मिडियाका साथीहरूलाई पनि धेरै धेरै।